केपी शर्मा ओली प्रधानमन्त्री हुँदै हुनुहुन्छ। प्रचण्डजी उहाँले विश्वासको मत गुमाउँदै हुनुहुन्छ। स्थिर सरकार कहिले पनि बन्न सक्दैन। संविधान संसदको गतिमा अगाडि बढ्छ। प्रदेश सरकारको जुन किसिमको व्यक्ति देखिएको छ त्यसलाई हटाउनुपर्छ भन्ने जुन जनचाहना छ त्यही अनुसार नै संविधान संसदको गतिमा अगाडि बढोस्। र
सजिलो छ डाक्टर साहब संविधान संशोधन गर्न?
संविधान संशोधन गर्न जस्तो गाह्रो केही पनि छैन। केपी शर्मा ओलीको विगतको राजनीतिक चरित्र, उहाँले गरेका सरकारमा भएका विभिन्न घटनाक्रमले उहाँलाई छिमेकी मुलुकले पनि कुनै छिमेकी एक छिमेकीले उहाँ प्रधानमन्त्री भएको देख्न चाहँदैन।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका लागि हामीसँग राजनीतिक विश्लेषक, अन्तर्राष्ट्रिय कानुनका ज्ञाता प्रोफेसर डाक्टर गान्धी पण्डित हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, राजनीति एकाएक यसरी उलटफेरको अवस्थामा पुग्यो कि प्रधानमन्त्री प्रचण्ड 5 वर्ष सरकार चलाउँछु भन्दै हुनुहुन्थ्यो, उहाँ अब संसदको प्रतिपक्षमा पुग्दै हुनुहुन्छ। उहाँले विश्वासको मत लिँदै हुनुहुन्छ र विश्वासको मत पाउन सक्ने स्थिति छैन। कंग्रेस एमाले गठबन्धन बनेको छ, चर्चामा छ ओली प्रधानमन्त्री हुँदै हुनुहुन्छ। ओली प्रधानमन्त्री हुनुहुन्छ अथवा देउवा प्रधानमन्त्री हुनुहुन्छ, यो संविधानको धारा 76 को 2 र 3 को जुन बहस उठेको छ त्यो विषय के हो? यो समग्र विषयमा प्रश्न पारिदिनुहोस् न।
अशोकजी, जुन प्रश्न तपाईँले अहिले मलाई राख्नुभएको छ, सन्दर्भ के भने 5 वर्षसम्म सरकार चलाउँछु भनेर प्रतिबद्धता देखाएको प्रचण्डजी आज भोलि 28 गते नै उहाँले विश्वासको मत गुमाउँदै हुनुहुन्छ र उहाँको सट्टामा नेपाली कङ्ग्रेसको समर्थनमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदै हुनुहुन्छ। यो सन्दर्भमा जुन सरकार गठन गर्दैछ त्यो सरकार 76(2) या अनुसार गठन भएर गर्ने हो कि 76(3) अनुसार दलीय जुन दलको नेता ठुलो छ त्यो दलको सदस्य बढी छ त्यो दलको नेतालाई नियुक्ति गर्ने हो भन्ने जुन प्रश्न उठाउनु भएको छ, यस सन्दर्भमा हामीले के हेर्नुपर्छ भने नेपालको संविधानको धारा 100 को उपधारा 2 ले के भन्यो भने दुई दल वा दुईभन्दा बढी दलको समर्थनमा कुनै सरकार गठन भएको रहेछ भने त्यस्तो सरकारको अवधि त्यो दलको समर्थन बहुमतको समर्थन हुँदासम्म रहने, बहुमतको समर्थन भई हुँदाहुँदै कुनै एक दलले आफ्नो समर्थन फिर्ता लियो भने त्यो समर्थन फिर्ता लिएपछि एक महिनाभित्रमा सरकारले विश्वासको मत दिनुपर्ने।
विश्वासको मत लिने।
साथसाथै यो एउटा घटनाक्रम। अर्को नेपालको संविधानको धारा 76(1 र 2 मा के व्यवस्था गर्यो भने कुनै दलले पूर्ण बहुमत ल्याएको छ भने त्यो दलको नेताले सरकार गठन गर्ने, कुनै दलले पूर्ण बहुमत ल्याउन सकेको छैन भने दुई दल वा दुई दलको समर्थनमा सरकारको बहुमत ल्याउने व्यक्तिलाई प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्ने जुन व्यवस्था गरेको छ, यो व्यवस्थालाई हेर्दाखेरि नेपालको संविधानको शासकीय स्वरूप र स्ट्रक्चरलाई हेर्दाखेरि यहाँ स्थिर सरकार कहिले पनि बन्न सक्दैन। जब स्थिर सरकार बन्न सक्दैन भने दलीय समर्थन फिर्ता हुने बित्तिकै, दलीय चलखेल हुने बित्तिकै आज बहुमतमा भएको सरकार भोलि अल्पमतमा पर्ने, भोलि अल्पमतमा भएको प्रतिपक्ष बहुमतमा आउने हुनाले यो स्वाभाविक रूपबाट हो नै देखिन्छ। त्यसै हो
डाक्टर साहब, यो भन्दै गर्दा अब यहाँ नागरिकहरू प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने तयारी गरिरहँदा नागरिकमा चाहिँ एउटा डर पनि छ र के हुन्छ भन्ने एउटा भनौँ न उत्सुकता पनि छ कि हिजो प्रतिगमनकारी भनिएका केपी ओली, जसले आफू प्रधानमन्त्री हुँदा धेरैवटा काण्डमा उनी मुछिएका पनि थिए र त्यसका कतिपय विषय त अहिले पनि बहसमा चर्चामा छन् भन्ने गरिन्छ, आलोचकहरूले त्यसरी भन्छन्। अब फेरि पनि ओली सत्तामा फर्किन्छन् कि संविधानको धारा 76 को 2 अन्तर्गत अथवा 3 अन्तर्गत चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन् भन्ने प्रश्न छ क्या डाक्टर साहब।
यो एकदमै अहिले प्रश्न पार्न पर्ने र तपाईँका श्रोतालाई बुझाउनु पर्ने कुरा र केही दुविधाहरू क्रिएट गर्न खोजिएको छ। भला संविधान स्पष्ट छ, त्यहाँ लेखिएको काला अक्षरले केही दुविधा दिँदैनन्, तर केही पोलिटिकल पार्टीहरूले भित्री अभिष्ट प्रयोग गर्ने उद्देश्यले आफू सत्तामा रहन नसक्ने अवस्थामा सत्ता बाहिर गएर जे हुन्छ चलखेल गर्नुको लागि संविधानको व्याख्यालाई अपव्याख्या ल्याउनु मात्रै खोजेको हो। तपाईँले भन्नुभयो आजको दिनमा जब केपी शर्मा ओलीले पर्सि असार 28 गते विश्वासको मत प्राप्त गर्न सक्नु भएन, भने उहाँको सरकार अन्त हुन्छ, समाप्त हुन्छ, उहाँ पदबाट मुक्त हुनुहुन्छ। त्यस अवस्थामा सरकार कसरी गठन गर्ने? संविधानको धारा 76 को उपधारा 2 अनुसार वा संविधानको धारा 76 को उपधारा 3 मध्ये कुन तरिकाबाट सरकार गठन हुन्छ र राष्ट्रपतिले कुन तरिकाबाट संविधानको प्रधानमन्त्री नियुक्त गर्नुपर्छ? आजको टटकारो प्रश्न यही हो। संविधानको धारा 76(2) ले गठन हुने सरकारको प्रकृति र संविधानको धारा 76 को उपधारा 3 बाट नियुक्त हुने प्रधानमन्त्रीको प्रकृति फरक छ।
र फरक छ।
संविधानको धारा 76(2) लाई नटेकिकन या त्यो एउटा प्रक्रिया पुरा नगरिकन एकैचोटि धारा 3 मा आउँदैन। भन्नुको अर्थ नेपालको संविधानले के भन्यो भने जहिले पनि बहुमतको सरकार गठन गर, बहुमत नभएको अवस्था मात्र चाहिँ सानो दलले अल्पमतले पनि सरकार गठन गर भनेर राखेको छ। धारा 76(2) ले बहुमतको कुरा गर्छ, धारा 76(3) ले अल्पमत बहुमतभन्दा कम भएको दलीय नेतालाई सरकार गठन गर्नु भन्छ।
प्रधानमन्त्री प्रचण्डले 76 को 2 अनुसार 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा उहाँ प्रधानमन्त्री बन्नुभयो।
हुनुभयो भने निश्चित त्यही नै हो।
र अब के छ भने डाक्टर साहब, यहाँनिर प्रश्न चाहिँ कहाँनिर छ भने 76 को 2 त अब 76 को 2 अनुसार उहाँले विश्वासको मत पनि लिनुभयो, सरकार पनि चलाउनु भयो, उहाँ 76 को 2 अनुसार नै प्रधानमन्त्री हुनुहुन्छ आजको दिनसम्म।
हुनुभयो।
भोलि असार 28 गते उहाँले संसदमा विश्वासको मत फेस गर्दै गर्दाखेरि विश्वासको मत प्राप्त नभएर पक्कै पनि 63 सिट कति मात्रै छ तीन दलको, माओवादी, रासपा र एकीकृत समाजवादीको, उहाँले पाउने भनेको सम्भवतः त्यही मत मात्रै हो। त्यसकारण डाक्टर साहब अलिकति बुझाइदिनु कि अब संविधानले स्पष्ट के भनेको छ भने 76 को 2 अनुसार गठित मन्त्री परिषदका प्रधानमन्त्रीले यदि विश्वासको मत पाएनन् भने राष्ट्रपतिले 76(3) अनुसार सरकार गठनका लागि आह्वान गर्नुपर्ने छ भनेको छ। अब राष्ट्रपतिलाई के सुझाव दिनुहुन्छ र यो अलिकति दुविधा 2 कि 3 भन्ने दुविधा के हो?
ल, संविधानको धारा 72 76(2) मा कुनै दलको कुनै एक दलले पूर्ण बहुमत प्राप्त गर्न सकेन भने दुई वा दुईभन्दा बढी दलको समर्थनमा जुन प्रतिनिधि सभाको सदस्यले बहुमत प्राप्त गर्न सक्छ त्यसलाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ भनियो। त्यसरी नियुक्त भएको प्रधानमन्त्रीले 76(2) अनुसार नियुक्त भएको प्रधानमन्त्रीले संविधानको धारा 76 को उपधारा 4 बमोजिम त्यसरी नियुक्त भएको मितिले एक महिनाभित्र 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यो विश्वासको मत लिएको अवस्थामा यदि विश्वासको मत प्राप्त गर्यो भने त्यो 76(2) को सरकार स्थिर भएर अगाडि बढ्यो। यदि 76(4) अनुसार विश्वासको मत लिन सकेन भने त्यसपछि स्वाभाविक रूपबाट चाहिँ राष्ट्रपतिले अब विश्वासको मत त पाएन 76(4 अनुसार, अब के गर्नुपर्छ भने 76(3 अनुसार कुनै प्रतिनिधि सभामा सबभन्दा बढी सदस्य भएको सङ्ख्या भएको दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ भनेर के अरे 137 बहुमत होइन कि दलीय बहुमत। आजको दिनमा शेरबहादुर प्रमुख दल, प्रमुख सबैभन्दा ठुलो दललाई चाहिँ सरकार गठन गर्नुपर्छ।
सबैभन्दा प्रमुख दल संसदको
आजको दिनमा शेरबहादुर देउवाजी सबभन्दा ठुलो दलको नेता भएको हुनाले उहाँलाई नियुक्ति गर्नलाई तर एउटा कुरा यसमा तर भन्दै गर्दा आज केपी शर्मा के प्रचण्डजीले विश्वासको मत प्राप्त नगरेको संविधानको धारा 76(4 अनुसार हो कि उहाँले विश्वासको मत प्राप्त नगरेको संविधानको धारा 100 को उपधारा 3 हो, यसमा फरक गर्नुपर्छ।
भनेपछि अब
संविधानको धारा 76(4 अनुसार विश्वासको मत प्राप्त गरेको छैन भने स्वतः नै संविधानको धारा 76(3 मा जाने भयो।
भयो,
तर संविधानको धारा 100 को उपधारा 3 अनुसार विश्वासको मत प्राप्त गरेको छैन भने 76(2 मा जानु पर्यो। मैले किन भन्यो भने संविधानमा विश्वासको मत लिनको लागि दुईटा धारा व्यवस्था गरेको छ। एउटा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने अवस्था संविधानको धारा 76(4 मा एउटा व्यवस्था छ।
उहाँले विश्वासको मत
अर्को विश्वासको मत धारा नलिने भनेको अर्को भनेको चाहिँ 76 100 को 3 छ।
हो। तर आजको दिनमा छ नि केपी शर्मा ओलीले पत्र प्रचण्डजीले चिठी लेखिसक्नु भएको छ, उहाँले लेखिसक्नु भएको छ कि
हजुर, म 100
103 संविधानको धारा 1 को 103 अनुसार विश्वासको मत लिन्छु भनेर चिठी लेख्नु भएको छ।
छ
त्यसैले भोलि 28 गते उहाँले विश्वासको मत पाउने या नपाउने भनेको संविधानको धारा 103 अनुसार हो, 100 को उपधारा 3 अनुसार हो।
हो
त्यसै हुनाले 100 को उपधारा 3 अनुसार विश्वासको मत प्राप्त नगर्ने व्यक्ति चाहिँ संविधानको धारा 76(2) अनुसार फेरि नयाँ सरकार गठन गर्नुपर्ने हुन्छ,
भनेपछि अब 76 को 2 अनुसारै सरकार गठन हुन्छ फेरि
गर्नुपर्छ। किनभने संविधानको धारा 4 अनुसार उपधारा 4 76 उपधारा 4 अनुसार विश्वासको मत प्राप्त नगरेको होइन नि।
होइन,
केपी प्रचण्डले त संविधानको धारा 100 को उपधारा 3 बमोजिम विश्वासको मत प्राप्त नभइकन मुक्त हुनुभएको। त्यसैले आजको दिनमा केपी शर्मा ओलीले जसलाई नेपाली कङ्ग्रेसले समर्थन गरिदिएको छ, आज नेपाली कङ्ग्रेसले पनि व्हिप जारी गर्यो भोलिको विश्वासको मतमा नदिनु भनेर। त्यसै हुनाले र समर्थन गरेको हुनाले भोलि अब केपी शर्मा ओलीले 167 मतको आधारमा राष्ट्रपतिले उहाँलाई नियुक्ति गर्नुपर्ने हुन्छ। उहाँलाई नियुक्ति गरेपछि बरु अर्को कुरा के भने उहाँलाई नियुक्ति गरिसकेपछि फेरि केपी शर्मा ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ 76(4) अनुसार। त्यसरी यदि 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने बल्ल 76(2) अनुसार शेरबहादुर देउवालाई स्वतः नै राष्ट्रपतिले नियुक्ति गर्नुपर्छ र 76(3) अनुसार राष्ट्रपतिले नियुक्ति गर्नुपर्ने छ, सबभन्दा ठुलो दलको नेता भएको नाताले।
76-3 अनुसार
तर आज सिधै केपी शर्मा ओली प्रचण्डले 76 दफा 100 को उपधारा 3 बमोजिम बहुमत प्राप्त गर्न सक्नु भएन भने स्वतः नै शेरबहादुरलाई चाहिँ नियुक्ति गर्न मिल्दैन।
मिल्दैन। भनेपछि अबको प्रधानमन्त्री केपी शर्मा ओली नै हो, काङ्ग्रेस र एमालेको सहमति नभत्किएको खण्डमा।
नभए त्यो खण्डमा चाहिँ केपी शर्मा ओली नै हो। र त्यसरी राष्ट्रपतिले नियुक्ति गरेपछि 30 दिनभित्र विश्वासको मत फेरि लिनुपर्ने हुन्छ यो सरकारले। लिँदाखेरि पनि यदि नेपाली कङ्ग्रेस र एमालेको सहमति भत्किएन भने पूर्ण बहुमतको सरकारको रूपबाट केपी शर्मा चाहिँ सरकारमा रहनुहुन्छ।
डाक्टर साहब, 79 पुस 11 गते बनेको प्रचण्ड नेतृत्वको सरकारले 4 पटक विश्वासको मत लिँदैछ, चौथो पटक यो पटक पनि विश्वासको मत लिँदैछ। एक किसिमले हेर्दाखेरि राजनीतिक रूपमा उथलपुथल, अनि त्यस पछाडि राजनीतिक दलहरूबीच गठबन्धन परिवर्तन, कहिले यता कहिले उताको परिस्थितिबाट राजनीति एउटा ट्र्याकमा आउँछ कि भन्ने अपेक्षा गरिए पनि नेपाली कङ्ग्रेस र एमालेको गठबन्धन पनि सम्भवतः यो हनिमुन बनाउँछ, त्यस पछाडि यो गठबन्धन पनि रहँदैन भन्ने किसिमका टीका टिप्पणीहरू आइरहेका छन्। किनभने जति सक्दो छिटो शेरबहादुर देउवालाई प्रधानमन्त्री हुनुहुन्छ र एउटा भू राजनीतिक अवस्थाले पनि केपी ओलीलाई प्रधानमन्त्रीको कुर्सीमा बसिरहन दिँदैन भन्ने एउटा बहस बौद्धिक वर्गमा नै उठिरहेको छ। यो विशेष गरी अन्तर्राष्ट्रिय दृष्टिकोण, अब देश विदेश बुझेको व्यक्तित्व हुनुभएकोले मैले सोधेको, यो सरकारका लागि अन्तर्राष्ट्रिय शक्तिहरू भू राजनीति चाहिँ कतिको फेभरमा छ?
ओहो, यो एकदम राम्रो प्रश्न उठाउनुभयो, म यसलाई प्रश्न पार्ने छु। त्योभन्दा अगाडि के भने तपाईँले अघि भन्नुभयो 2080 पुसमा 79 पुस 11 मा प्रचण्डजीको सरकार गठन भयो।
79 पुस 11
उहाँले त्यसको 30 दिनभित्र 76(4) अनुसार विश्वासको मत पनि लिनुभयो। त्यसपछि 3चोटि विश्वासको मत लिनुभयो। त्यो 3चोटि लिएको विश्वास मत संविधानको धारा 100 को उपधारा 2 र 3 अनुसार लिनुभयो। पहिलोचोटि सरकार गठन गर्दा मात्रै उपधारा 4 अनुसार लिनुभयो। त्यसै हुनाले यो सन्दर्भमा अब उहाँ आज पनि भोलि पनि 28 गते जुन विश्वासको मत लिँदै हुन्छ, उहाँले लिनु खोजेको संविधानको धारा 100 को उपधारा 2, 3 अनुसार भला उहाँले पाउनेवाला हुनुहुन्न। त्यसै हुनाले नपाएपछि अब राष्ट्रपतिले जुन सदस्यले प्रतिनिधि सभाको सदस्यले बहुमत प्राप्त गर्न सक्छ, सम्भावना छ, उसलाई चाहिँ नियुक्ति गर्नुहुन्छ, जुन अभियसली केपी शर्मा ओली हो।
अब यसरी आएको केपी शर्मा ओली पनि नेपालको भू राजनीति, विभिन्न परिस्थिति, घटनाक्रम र केपी शर्मा ओलीको विगतको राजनीतिक चरित्र, उहाँले गरेका सरकारमा भएका विभिन्न घटनाक्रमले उहाँलाई छिमेकी मुलुकले पनि कुनै छिमेकी एक छिमेकीले उहाँ प्रधानमन्त्री भएको देख्न चाहँदैन। त्यसैले यहाँ चलखेल गर्नलाई यहाँका नेताहरूलाई प्रभाव पार्न सक्ने र अन्तर्राष्ट्रिय र अमेरिका र भारत जस्ता देशहरूको इन्ट्रेस्ट पनि त्यहाँ मिलेको अवस्थामा यो घटनाक्रम चेन्ज हुन सक्छ कि भन्ने जुन कुरा थियो त्यसलाई नकार्न चाहिँ सकिँदैन। आजको दिनमा केपी शर्मा ओलीलाई अब 28 गते प्रचण्डले आफ्नो विश्वासको मत प्राप्त गर्न नसकेर उहाँ प्रधानमन्त्रीबाट मुक्त हुनुहुन्छ। त्यसपछि उहाँलाई नियुक्त गरिन्छ। त्यो नियुक्त गरी केपी शर्मा ओली नियुक्त गरिसकेपछि प्रधानमन्त्री भएपछि उहाँले एक महिनाभित्र विश्वासको मत लिनुपर्छ। त्यो विश्वासको मत लिने बेलामा एक महिनापछि त्यो बेलामा चलखेल अगाडि बढ्न सक्छ। जुन बेलामा अहिले नेपाली कङ्ग्रेस लगायत अरू दलले जुन समर्थन दिएका छन् त्यो समर्थन नदिनु पनि सक्छन्। त्यो नदिएको अवस्थामा चाहिँ राजनीतिक भूतले चाहिँ भएन भने यदि प्रचण्डजीले के चाहिँ शेरबहादुरजीले समर्थन दिनु भएन भने या त शेरबहादुर देउवाजी फेरि 76-3 अनुसार बन्न पनि सक्नुहुन्छ, होइन नेपाली कङ्ग्रेसले समर्थन गरेन, समर्थन दिएन भने पनि फेरि केपी शर्मा ओली र प्रचण्ड मिल्न पनि सक्छन्। एक महिनापछि मिलेर फेरि अर्को यहाँ त दुईवटा भू राजनीति दुईवटा छ, उत्तरको देश एउटा छ, दक्षिणको देश अर्को छ, दुईवटा देशको दुईवटा दृष्टिकोण होला। एउटा देशले चाहिँ दुईवटा कम्युनिस्ट मिलोस् भन्ने चाहना होला, अर्को चाहिँ होइन दक्षिणपछि वामपन्थी होइन दक्षिणपछि आउनुपर्छ भन्ने होला। यी चलखेल गर्दा भोलि फेरि एक महिनापछि केपी शर्मा ओली र प्रचण्ड र केपी शर्मा ओली पनि मिल्न सक्छन्।
तर बजारमा चर्चा चाहिँ डाक्टर साहब प्रचण्ड र देउवा मिल्नुपर्छ भन्ने लाइनबाट बढी नै एक्सर्साइज भइरहेको भन्ने चर्चा।
तर नेपालको सन्दर्भमा अब भूराष्ट्रले के, भूराष्ट्र अरू देशले के गर्छन् आफ्नो ठाउँ होला, तर नेपाली जनताले जुन किसिमको यो 2 वर्षसम्म अहिले चाहिँ हाम्रो नयाँ संविधान आइसकेपछि दुई पटक जुन निर्वाचन हुँदा जुन अस्थिरता, बेथिति र महिना महिनामा सरकार परिवर्तन गर्ने जुन र साना दलको खेल चलखेल र ठुला दलले सरकार गठन नगरेर साना दलले गठन गर्ने, टाउकोले शरीर नचलाइकन पुच्छरले चलाउने जुन पद्धतिले जुन विकृति लायो, जनता आजित भएका छन्। अब नेपाली कङ्ग्रेस र केपी शर्मा ओली मिल्नुपर्छ। मिल्न सहज किनभने यो मिल्ने बित्तिकै चाहिँ उनीहरूको समर्थनको लागि 167 प्रतिनिधि सभाको समर्थन रहन्छन् र नेपालमा संविधान संशोधन गर्ने मकसदले नै सरकार बनोस् भन्ने जुन जनताले चाहेका छन् त्यो चाहनालाई परिपूर्ति गर्ने माध्यम भनेको नेपाली कङ्ग्रेस र एमाले मिल्दाखेरि 168 चाहिँ सिट भयो, के सदस्य भयो, त्यसमा सानो दलले समर्थन गर्ने बित्तिकै 2/3 बहुमत प्राप्त हुनसक्छ। त्यो भनेको 184। आजको दिनमा कुनै पनि संविधान संशोधन गर्नलाई 2/3 बहुमत यदि प्रतिनिधि सभामा चाहिन्छ भने त्यो 184 हो, आज पुग्दैन। नेपाली कङ्ग्रेस र एमाले नमिलिकन अन्य दलसित मिलेर चाहिँ 184 नपुग्ने हुनाले आज नेपालको संविधान संशोधन गर्ने जुन आकांक्षित चाहना जुन जनताको छ त्यो पुग्ने जो एकदम सम्भाव्य चाहिँ आज छ। त्यो सम्भावनालाई चाहिँ कायम गर्नको लागि, बरकरार गर्नको लागि चाहिँ नेपाली कङ्ग्रेस र एमाले चाहिँ फुट्नु हुँदैन र जनताले त्यही चाहेको हुनाले मलाई लाग्छ यो जनताको चाहना, तपाईँको खबरदारी, हाम्रो चाहिँ यो वरिपरिको प्रेसरले गर्दाखेरि मलाई लाग्छ यो सरकारले संविधान संशोधनको गतिमा अगाडि बढ्छ र एउटा र नेपालमा भएको शासकीय स्वरूप निर्वाचन पद्धतिमा व्यापक सुधार गर्नुपर्छ र प्रदेश सरकारको जुन किसिमको व्यक्ति देखिएको छ त्यसलाई हटाउनुपर्छ भन्ने जुन जनचाहना छ त्यही अनुसार नै संविधान संसदको गतिमा अगाडि बढोस्। र
सजिलो छ डाक्टर साहब संविधान संशोधन गर्न?
संविधान संशोधन गर्न जस्तो गाह्रो केही पनि छैन, तर असम्भव त होइन नि। यो हाम्रो जुन संविधान आयो, हामीले संविधान सभा गरेर जुन चाहिँ विभिन्न किसिमको चाहिँ प्रतिनिधि सभाहरू आए, संविधान सभाका सदस्यहरू, आखिर धेरै गाह्रो थियो नि त। पछि त पार्टी मिलेर कहीँ न कहीँ मिलेर आयो नि, धेरै समय लाग्यो। त्यहाँ भोलि पनि त्यति सहज नहोला, तर मिल्नुको उपाय छैन। त्यसै त मैले भने संविधान संशोधन गरेर सबै पार्टी मिल्नुपर्ने अवस्था भएको हुनाले आज केपी शर्मा ओली र प्रचण्डजीको जुन गठबन्धन छ यसलाई राष्ट्रिय स्वरूप दिउँ, यसलाई राष्ट्रिय सरकारमा परिवर्तन गरौँ। माओवादीले पनि बोलाउँ, यो देश त माओवादीको पनि हो नि त, यो देशको स्थिरता माओवादीले पनि चाहेको होला नि, भ्रष्टाचार नहोस् भन्ने कुरा माओवादीले पनि चाहेको होला, अरू साना दलले पनि चाहेको होला नि। यदि यो राष्ट्रिय हित जनताको चाहनालाई पनि उनीहरूले प्रतिबिम्बित गर्छन् भने कि प्रचण्डजी पनि यो सरकारमा आउनुपर्छ, अरू साना दल जनमत, अरू जस्ता राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय पार्टी लगायत सबै पार्टी आएर राष्ट्रिय स्वरूप दिने, भएका डिफ्रेन्सहरूमा टेबलमा बस्ने, ती पार्टी मात्र होइन बाहिरका जनताहरू सर्वसाधारणहरू पनि बुद्धिजीवी सबैको पनि छलफल लिएर एउटा चाहिँ निकास गरेर स्थिर सरकार दिने किसिमको निर्वाचन पद्धति, सङ्घीयतामा चाहिँ यो प्रदेशलाई खारेज गर्ने अवस्था र सबैको सहमति राष्ट्रिय संविधानको जुन राष्ट्रिय स्वरूप र स्ट्रक्चरमा आमूल परिवर्तन नहुने गरिकन आवश्यक परिवर्तन संशोधन गर्नलाई लाग्नुपर्छ। मलाई लाग्छ यी सबै पार्टीहरू मिल्यो भने र तपाईँ हाम्रो दबाब, तपाईँहरूको चाहिँ खबरदारीले चाहिँ यिनीहरू त्यो लाइनमा जान्छ भन्ने मलाई विश्वास लाग्दछ।
डाक्टर साहब, अघि जोडिहाल्यौँ हामीले कि केपी ओलीको विगतको इतिहास त्यति सुखद छैन प्रधानमन्त्रीका रूपमा। उहाँले दुई पटक संसद नै विघटन गर्नुभयो। अब त्यहाँ काङ्ग्रेससँग चाहिँ संविधान संशोधनको कुरा लिएर आउनु भएको छ उहाँ। अब यो हेर्दै गर्दा नि डाक्टर साहब, केपी ओली प्रधानमन्त्री हुँदै गर्दा पनि आशातीत जनताको आशा अपेक्षा, जनजीविकाका सवालहरू, नागरिकका चाहनाहरू सम्बोधन गर्ने गरी र राष्ट्रको आवश्यकता पुरा गर्ने गरी उहाँले काम गर्न सक्नुहोला, के लाग्छ डाक्टर साहब?
हो, मलाई तपाईँले त्यो प्रश्न यसरी राख्नुभन्दा नि अगाडि आज प्रचण्डजीको चाहना अनुसार सरकार गठन भएको त होइन नि। उहाँले म गर्छु, केही गरौँला, हिजोको व्यक्ति थियो म हटाउला, काम गरौँला भनेर र जनतालाई विश्वास पनि छैन। विगत हेर्दाखेरि चाहे एमाले हेरौँ, चाहे नेपाली कङ्ग्रेस हेरौँ, चाहे माओवादी हेरौँ, सबैको विगत हेर्दाखेरि कसैले पनि रियल रूपबाट जनताकैलाई केन्द्रित भएर काम गरेको देखिँदैन। सबैले आफ्नो स्वार्थमा चाहिँ कोही नियुक्तिमा, कोही राष्ट्र पैसा लिएर नियुक्ति गर्ने राष्ट्रपति, के अरे राजदूत, कहीँ चाहिँ कुनै ठाउँमा चाहिँ संवैधानिक नियुक्तिमा आफ्नो मान्छे ल्याउने, तेरो मेरो भन्ने जुन गरेको छन्, जनता आजित भएका छन्। त्यसैले आजको दिनमा यदि तपाईँ यो देश सरकार आएर केही गर्देला, केही गर्दा हिजो भएका सरकारले नगरेका चिजहरू गर्लान् भन्ने जुन आश गर्नुहुन्छ, नगर्नुहोस्। जब गठबन्धनको सरकार बन्छ, दुईभन्दा दुई दलको सरकार गठन गरेर खालि सरकार चलाउने कुरा हुन्छ भने मलाई यो पद चाहियो, मेरो मान्छे चाहियो, त्यो झगडाको बिउ आउँछ आउँछ, त्यो नो डाउट अन that.
यो निराशाकै निरन्तरता हो डाक्टर साहब।
त्यो त तर त्यसैले गर्ने के भने त्यो हिसाब नहेरौँ। आजको दिनमा केपी शर्मा ओलीले के गर्छ गर्ने कुरा होइन। केपी शर्मा ओली र शेरबहादुर देउपाले संविधान संशोधनको एजेन्डालाई एउटा एजेन्डा बनाएर सबैलाई सहमति लिएर संविधान संशोधन गर्ने र चाहिँ स्थिर सरकार ल्याउने जुन गर्न सकिन्छ, भ्रष्टाचारको नियन्त्रण गर्नको लागि के किसिमको चाहिँ परिपाटी छ बनाएर एउटा चाहिँ आउने निर्वाचनमा चाहिँ त्यो स्थिर सरकार दिने पनि दिउँ। र आज यिनीहरू चाहिँ नेपाली कङ्ग्रेस एमालेलाई यो एकजुटमा आउन जनताको चाहनाले मात्रै पुगेको छैन, उनीहरूले पनि मिसन 84 भोलि यही खिचातानीको निर्वाचन गयो भने यी ठुला पार्टीमा जनताको विश्वास मर्ने छ। अरू नयाँ रूपहरू आएर नयाँ नयाँ व्यक्तिहरू चाहिँ चुनाव जित्दैछन् र ठुलो पुरानो पार्टीको हैसियत घट्ने हुनाले डराएर पनि भोलि जनताको विश्वासको लागि हामी केही सुधार गर्नु जरुरी छ। हामीमा केही त्रुटि कमजोरी भए हामी त्यसलाई रियलाइज गर्नुपर्छ। मिलौँ, संविधान संशोधन गरेर एउटा नयाँ त्यो दृष्टिकोण, नयाँ सोच उहाँहरूले ल्याउन सक्नुभयो र त्यही लाइनमा काम गऱ्यो भने जनताले पनि विश्वास गर्छन्, नत्र जनताले नै उहाँहरूलाई लात हान्छन्। यो पनि एउटा कुरा छ। त्यसैले आजको दिनमा सरकारले के काम गर्छ भन्ने सोच्नुभयो भने केही गर्न सक्दैन। हिजो गर्न सकेन, आज गर्न सक्ने भने कुनै आधार छैन। गर्न के गर्न सक्छ भने संविधान संशोधन चाहिँ अगाडि लान सक्छ, किनभने ठुलो दुई दल छ नि, 168 त पुगेको छ नि त। र संविधान संशोधन गरेको जुन कठिन बरु गाह्रो छ, सबै विभिन्न स्वार्थहरू बाजीका स्वार्थलाई मिलाएर एउटा राष्ट्र र जनताको हितको स्वार्थलाई एकजुट बनाउनको लागि चाहिँ अहिलेको अवस्था त्यही दृष्टिकोणबाट अगाडि बढ्यो भने बढ्ला, नत्र म बनाउँछु, भ्रष्टाचार निर्मूलन गर्छु, म काम गर्छु भने केपी शर्मा ओलीले गर्छु भने गर्न सक्दैन, उहाँले गर्न सक्दैन।
प्रचण्डजीले भुटानी शरणार्थी र गिरिबन्धुको फाइल खोल्न आँटेपछि यो गठबन्धन बनेको चर्चा छ नि डाक्टर साहब। यस्ता अब कतिपय कुराहरू त अब बौद्धिक तहबाट बहस गर्न योग्य नहोलान्, तर पनि जुन हिसाबको प्रचण्डले काम गर्दै हुनुहुन्थ्यो, फाइल खोल्दै थिए रवि लामिछानेले, सारा कुरा डामाडोल हुने स्थिति आएपछि काङ्ग्रेस एमाले मिले भन्ने किसिमको बहस पनि छ। सँगसँगै प्रचण्डको अस्थिरता भनेर आरोप लाग्छ, यतापट्टि फाइलको आरोप, यतापट्टि प्रचण्डको अस्थिरताको आरोप छ। यो आरोपका बीचबाट राजनीति अब कसरी जाने देख्नुहुन्छ डाक्टर साहब?
असाध्यै तपाईँले कम्प्लिकेटेड एकदमै जेन्युन र एकदमै गाह्रो प्रश्न उठाउनुभयो। हो, विगतमा हेर्दाखेरि भ्रष्टाचारको कुरा एउटा सरकार आउँछ, तानो तान्दै गयो, जब माथि पुगिसकेपछि कहीँ न कहीँ तौरले आफ्नै टाउको समात्ने भएपछि तिनवटा राता रातो बसेर तिनवटा नेता मिलेर टुङ्गो लागेका पनि छन्। कति ठाउँमा चाहिँ सानसानो झिँगा परेका ठाउँमा चाहिँ चुपचाप लाएर अगाडि पनि बढ्नु खोजेका छन्। यी यसले गर्दा जनतामा चाहिँ आजित भएका छन्। जनतामा विश्वास छैन कि यिनीहरू चाहिँ खालि भ्रष्टाचारको नाम गर्ने तर आफू नै तानिने अवस्था आयो भने भ्रष्टाचारको फाइल बन्द गर्ने छन्। त्यसै सन्दर्भमा अस्ति चाहिँ सरकार जाने बेलामा कि हामीले चाहिँ भ्रष्टाचारको काम सुरु गर्न खोजेका थियौँ, यो सरकारले बस्न दिएन, अब अविश्वास प्रस्ताव ल्याउनु भयो भनेर यो मुखको न्यानो मात्रै जस्तो मलाई लाग्छ। भ्रष्टाचारको फाइल खोल्नको लागि एक दिन मात्रै खोलेर होइन, लामो समय लाग्छ। भ्रष्टाचारको फाइल खोल्ने भनेको कुनै नेताले खोल बन्द गरेको होइन, त्यो प्रक्रियागत रूपबाट जाने हो। एउटा चाहिँ अनुसन्धान अलिकति काम गर्दै गएपछि अगाडि बढ्दै जान्छ, भोलि यो सरकार रहँदै पनि नभए पनि अगाडि बढ्ला। यदि स्थिर र सक्षम सरकार, सुशासन भएको सरकार हो भने आज फाइल खोल्दैमा या नखोल्दैमा डराउनु पर्दैन। भोलि संविधान संशोधन गरेर राम्रो मान्छे आयो भने त्यो फाइल त कागज मुद्दा त त्यहाँ छ नि त। आज नखोल्दैमा भोलि नखोल्ने पनि भन्ने होइन, आज खोल्दैमा भोलि बन्द हुन्छ भन्ने पनि होइन। केही घटनाक्रम, केही भ्रष्टाचार गलत काम गरेका छन् भने त्यो त ती लुकेका छन्, भोलि कुनै पनि राम्रो सरकार आउनु बित्तिकै खुलिहाल्छ नि। त्यसै त्यो अब रवि लामिछाने हिँड्ने बित्तिकै यो प्रचण्ड सरकार घट्ने बित्तिकै त्यो फाइल बन्द भयो कहिले उठाउँदैन भन्ने कुरा होइन। त्यो केवल नितान्त राजनीतिक अभिष्टको लागि दिएको भाषण मात्रै हो, त्यो कुनै अर्थ राख्दैन, त्यो बोल्नुपर्ने कुरा छैन। भोलि खोल्नुपर्ने कुरा खोल्छन्, नखोल्ने यदि त्यो खुल्ने भन्ने कुरा चाहिँ यदि कानुन सम्मत तरिकाबाट काम भएका छन् भने फाइल खोलेर पनि डराउनु भएन। त्यो यदि कानुन तोडेर चाहिँ भ्रष्टाचार गरेका छन् भने भोलि बन्द गर्छु भनेर पनि एउटाले खोल्ला बन्द गर्ला, कोही दिन खुल्छ। तपाईँले बाल सङ्गठनको कुरा हेर्नुहोस्, 52-54 सालदेखि व्यतिथि भएको थियो, कति वर्ष रोक्दै रोक्दै गयो नि त, आज त रोक्यो नि त, खोल्नु पऱ्यो नि त, आज भागाभाग भयो नि। त्यसैले गलत काम भएको छ भने ढिलो होला, कुनै न कुनै फाइल खुल्छ। त्यसै हुनाले हामीलाई को सरकार आएर फाइल खोल्छ, को सरकार नआएर फाइल बन्द हुन्छ, हाम्रो सरकार विषय होइन। हामीलाई के भने स्वच्छ सरकार, अब यो चाहिँ राम्रो काम गर्ने सरकार आउँछै आउँदैन, एउटा चाहिँ सुशासन गर्ने सरकार आउँछै आउँदैन, अकाउन्टेबल सरकार आउँछै आउँदैन। त्यो आयो भने फाइल खुल्छ। फाइल खोल्ने फेरि बदलाको भावनाले होइन, एउटा निष्पक्ष छानबिन समितिले निकायले निष्पक्ष गर्छ। प्रमाणले दोषी देखिन्छ भने उसलाई कारवाही हुन्छ, प्रमाणले दोषी देखिँदैन भने कारवाही हुँदैन। फाइल खोल्ने बित्तिकै कारवाहीमा पर्नुपर्छ भन्ने होइन नि। फाइल खोल्ने भनेको अनुसन्धान गर्ने कुरा हो। अनुसन्धानमा को दोषी छ को छैन प्रमाण तथ्यले देखिने कुरा हो नि। त्यसैले हामी के भने निष्पक्षताको कुरा, सुशासनको कुरा के सरकारले मात्र होइन, सरकारले कस्तो किसिमको त्यो चाहिँ निकायहरू बनाएको छ, कस्ता कस्ता हाम्रा चाहिँ सिआइबी, अख्तियार दुरुपयोग निवारण आयोग, अरू जस्ता निकायहरू छन्, पुलिस प्रहरी एउटा चाहिँ निकायहरूले सक्षम रूपबाट स्वतन्त्र रूपबाट काम गर्न पाउनुपर्छ। उनीहरूले संविधान र कानुनको अधीन रहेर अनुसन्धान गर्दाखेरि दोषीलाई कारवाही गर्ने, निर्दोषीलाई छुट दिने गरेको खण्डमा अगाडि बढ्छ। ती आज सरकार गठन हुनु या नहुनुसित जबसम्म स्थिर, जब सुशासनपूर्ण सरकार आउँदैन नि, त्यो नहुँदासम्म चाहिँ यो शङ्काको दुविधा भइरहेको छ। राम्रो सरकार आउनु बित्तिकै हामी शङ्का गर्नुपर्ने अवस्था हुँदैन।
डाक्टर साहब, जाँदा जाँदै अब चाहे केपी शर्मा ओली प्रधानमन्त्री हुनुहोस्, चाहे प्रचण्ड प्रधानमन्त्री हुनुहोस्, चाहे शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहोस्, नागरिकलाई चाहने भने, नागरिकले चाहने भनेको सुशासन हो। सुशासनका लागि एउटा बौद्धिक जुन राष्ट्र अन्तर्राष्ट्रिय रूपमा डाक्टर साहबको जसरी काम गर्नुभएको छ, डाक्टर साहब जस्तै एउटा पङ्क्ति छ देशमा जो चाहिँ निरन्तर यो देशको लागि, देशको हितको लागि काम गरिरहेको पङ्क्ति र एउटा नागरिक समाज र सँगसँगै एउटा तल्लो तहको नागरिकले यो राज्यलाई खबरदारी गर्ने सन्दर्भमा, सरकारलाई ट्र्याकमा राख्ने सन्दर्भमा कसरी खबरदारी गर्नुपर्छ, के गर्नुपर्छ?
अब एकदम एकदमै यसमा भन्नुपर्ने कुरा धेरै छन्, तर म छोटो रूपबाट भन्दै पर्दाखेरि एउटा निर्वाचन पद्धतिमा सुधार हुनु पर्यो। आजको दिनमा जुन निर्वाचन पद्धति हामी गरेका छौँ, पार्टीको टिकटबाट चुनाव लडिन्छ, व्यक्ति लडिँदैन। पार्टीको चिन्ह जस्तो सूर्य एमाले, रुख नेपाली कङ्ग्रेस, कुनै पनि निर्वाचन घोषणा भएपछि को उम्मेदवार बन्ने भन्ने कुरा चाहिँ म उम्मेदवार बन्छु या तपाईँ उम्मेदवार बन्छु भन्ने जान पाइँदैन कि स्वतन्त्रबाट लड्नु पऱ्यो।
रुख कङ्ग्रेस।
दलीय रूपबाट चुनाव लड्ने बित्तिकै पार्टीले, कार्य समितिले निर्णय गरेर यसलाई दिने भनेर जसलाई तोक्छ उसले टिकट पाउँछ। त्यसले गर्दा सबै उम्मेदवारहरू जनताप्रति धेरै उत्तरदायी भएर टिकट नपाउने भइकन नेताको चाकरीबाट गर्नु पाउँ। नेपालको चाकरी गर्ने बित्तिकै नेताले जे भन्यो, जसले नेपालले मन पराउँछ उसले टिकट पाउने भयो, जसले टिकट नेताले टिकट दिँदैन उसले टिकट लड्न पाउँदैन। त्यसो हुनाले भोलि ऊ के गर्छ भने नेतालाई खुसी पारेर नै म सांसद हुनुपर्छ। आज म जे काम गर्छु जनताको, नेताको लागि काम गर्नु, जनताको लागि नगरौँ। जनताको लागि गलत हुन्छ, मैले गरेको कामले जनतालाई गलत हुन्छ र फाइदा हुँदैन, तर नेता खुसी हुन्छ भने म नेता गर्न चाहन्छु।
त्यसैले यो पद्धतिलाई सुधार गर्नको लागि के गर्नु पर्यो भने नेताले टिकट दिने होइन कि कुनै पनि पार्टीले कुनै एउटा निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवार उठाउनु पर्यो भने पहिला त्यो पार्टीले के गर्नु पर्यो, यो प्राइमेरी इलेक्सन सिस्टम डेभलप गरौँ। त्यो पार्टीले, प्रत्येक पार्टीले के गर्छ, आफ्नो निर्वाचन क्षेत्रमा आफ्ना कार्यकर्ता बिचमा ल तिमीलाई कसलाई उम्मेदवार उठाउने, मैले भनेको भएन तिमीले भएन, निर्वाचन गराउँ, सम्भावित उम्मेदवारमध्ये निर्वाचन, जो मान्छे पपुलर छ त्यहाँ हाम्रो पार्टीभित्र त्यसलाई ती दलले उसले निर्वाचनमा चाहिँ यो पपुलर छ उसलाई चाहिँ टिकट दिउँ भनेर त्यहाँ प्राइमेरीको इलेक्सन हुन्छ। त्यो इलेक्सनको मकसद भनेको टिकट कसले पाउने भन्ने मात्रै हो र यसले पाउने भनेपछि त्यो प्राइमेरीले जसलाई चाहिँ निर्वाचित गराउँछ त्यो व्यक्तिलाई पार्टीले टिकट दिन्छ। त्यो पार्टीको टिकट दिएर त्यो व्यक्तिले फेरि बल्ल पूर्ण मुख्य निर्वाचनमा चाहिँ प्रतिनिधि सभाको निर्वाचनमा भाग लियो भने उसको दायित्व के हो भने ए मैले त टिकट पाउनुको लागि त मेरै प्राइमेरीमा काम गर्नुपर्छ, तल्लो तहमा काम गरेर ती जनताले विश्वास गर्यो भने मैले टिकट पाउँदो रहेछु, उम्मेदवार हुने, नत्र मैले पाउँदैन भन्यो भने उनीहरू चाहिँ जनता उत्तरदायी भएर काम गर्छन्। नेताले त यो म यो दिन्छु टिकट या मैले भनेको कुरा गर भने मान्दैन, किन उसको उत्तरदायित्व जनताप्रति छ नि त। त्यसैले त्यस्तो प्राइमेरी सिस्टम नेताको गोजीबाट टिकट ला तँलाई ला भन्ने पैसा जसले दिन्छ त्यसलाई टिकट दिने पद्धति हटाएर स्वच्छ रूपबाट त्यही पार्टीका कार्यकर्ताले तोकेको व्यक्तिले टिकट पाउने व्यवस्था गर्नुपर्छ। सेकेन्ड कुरा, समानुपातिक र प्रत्यक्ष निर्वाचनमा अहिले के देखियो भने 60% प्रत्यक्ष निर्वाचनबाट प्रतिनिधि सभामा सदस्य आउने भए पनि 40% चाहिँ समानुपातिकमा आयो। समानुपातिक र प्रत्यक्ष निर्वाचन गर्दा के भने एउटा दलले पूर्ण बहुमत ल्याउन सक्ने अवस्था आएन। त्यसैले अस्थिर सरकार बनेको कारण त्यही हो। आजको दिनमा यो समानुपातिकको जुन लक्ष्य अनुसार गरेको थियो, लक्ष्य प्राप्त गर्ने अरू तरिका होलान्। आज प्रतिनिधि सभामा चाहिँ पूर्ण प्रत्यक्ष निर्वाचन गरौँ, राष्ट्रिय सभामा चाहिँ बरु चाहिँ त्यो प्रतिनिधि चाहिँ समानुपातिबाट निर्वाचित भएको व्यक्तिलाई लाने पद्धति गऱ्यो भने स्थिर सरकार, अकाउन्टेबल सरकार बन्छ, त्यो गर्छ। त्यो गरी एउटा ठुलो कुरा। सेकेन्ड कुरा के आयो, अब हामी जस्तो मान्छेले पनि बोलेर यसलाई चाहिँ सुशासनको लागि बोल्दै जाने, त्यति मात्र होइन, नेताहरूले पनि सुध्रिनु पर्यो। ओहो जनताको लागि छ, र नेता मात्र होइन, अब यी जनता पनि सुध्रिनु पर्यो। आजको दिनमा म पार्टी नेपाली कङ्ग्रेसको छु या एमालेको छु भने गाली चाहिँ गर्ने, तर भोट गर्ने बेलामा जे पनि मेरै पार्टी हो भनेर आँखा जुन अनुत्तरदायी तरिकाबाट जुन चुनाव दिएपछि भोट खसाल्ने त्यो पनि गर्नु भएन। भोलि नेता पनि के गर्यो भने आफूले गरेको गलत एक दिनको गलत निर्णयले 5 वर्षसम्म भोग्नुपर्छ। त्यस्तो काम नगर। तिमी नेपाली कङ्ग्रेस या एमालेकै भए पनि उसले उठाएको उम्मेदवार गलत छ, त्यसले राम्रो जनताको लागि काम गर्दैन भने भोट नदेऊ, एब्सेन्ट भयो या विपक्षमा भोट देऊ भनेर जनता पनि सूचित हुनु पऱ्यो। जनता पनि त उत्तरदायी हुनु पऱ्यो नि त। यो शासनमा खालि नेपाली कङ्ग्रेस नेताले मात्रै चाहिँ जिम्मेवारी पूर्ण ढङ्गाउने, मन्त्रीले मात्रै जिम्मेवारी पूर्ण ढङ्गाउने, हामी बुद्धिजीवीले मात्रै बुद्धि ढङ्गाउनुपर्छ हो, जनता पनि त्यति जिम्मेवारी हुनुपर्ने। हामी जनतामा सचेतता ल्याउँ, जनताले आफ्नो मतलाई दुरुपयोग नगरौँ, सदुपयोग गरौँ र मैले गरेको गलत कामले भोलि मेरै थाप्लोमा भोलि मार पर्छ भन्ने कुरा महसुस गर्यो भने एउटा उत्तरदायीपूर्ण सरकार आउँछ र आजका व्यथिति हटेर भोलि हामी सुन्दर भविष्य लिएर एउटा विकसित देश, उन्नत देश, समुन्नत देश, सबैको गोजीमा गाडी चढ्न सक्ने, सबैले एक माना खान सक्ने, सबै एउटा चाहिँ स्वास्थ्य शिक्षा पाउन सक्ने राज्य बनोस्, यही नै चाहना हो। यो हुनसक्छ। यसको लागि हामी सबै एकजुट भएर एउटै फोकस भएर लाग्नुपर्छ भन्ने मलाई लाग्दछ।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अशोकजी, तपाईँले पनि बेला बखतमा विभिन्न समसामयिक विषयमा मलाई मेरो इन्टरभ्यू लिने र तपाईँले सूचित गर्ने आफ्ना श्रोता गर्ने भएको छ। म यस्ता समसामयिक विषयमा भविष्यमा पनि केही आयो भने र तपाईँले समय माग्यो भने म तपाईँको मिडिया या तपाईँको यो अनलाइनमा कुरा गर्ने नै छु र आफूले जानेको बुझेको कुराहरू चाहिँ म व्यक्त गर्नेछु भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।